विषयमा मैले देखेको भन्दा तपाईँहरूले पनि देखेको हुनसक्छ विषयहरू। त्यसकारण
एक्सक्युज मी, हल्ला नगरिदिनुहोस् है।
यो जुन विषय उठेको छ स्मार्ट सिटी, यो स्मार्ट सिटीको प्रभावित क्षेत्रमा अहिले खोकना र अर्को हाम्रो गुन्डु, खोकना बुङमतीको 10,000 रोपनी र गुन्डुको पुरै गाविस एउटा सरकारले योजना बनाएको विषय हो र भन्ने बेला सरकारले बजेट राखेको छैन भन्ने कुरा हो, तर पनि सरकारले आफ्नो ढङ्गले काम गरेको अवस्था। र स्मार्ट सिटीको विषयलाई लिँदाखेरि सुरुमा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो जुन स्मार्ट सिटी छ, स्मार्टनेस छ, अर्को यसमा थप्न खोजेको, तपाईँहरूले थप्न खोजेको सस्टेनेबल जो विषय छ, त्यो हिजोको सिटी नै सस्टेनेबल डेभलपमेन्टका आधारमा गएको थियो। त्यसमा एउटै चिज मात्रै थिएन, त्यो भनेको IT. अहिले जो ग्लोबलाइजेसन वर्ल्डबाट प्रडक्ट भएको विषय छ, त्यो इन्फर्मेसन एन्ड टेक्नोलोजी चाहिँ त्यहाँ नभएको विषय हो। त्यसकारण तपाईँ कम्पेयर गर्नुहोस्, यो सिटी भनेको हाम्रो 1952 सम्म जीवित रहेको सिटीहरू काठमाडौँ, ललितपुर, भक्तपुर, मध्यपुर, थिमी, किर्तिपुर, विराटनगर, नेपालगञ्ज, जनकपुर, वीरगञ्ज र मलन गोवा, यो 10वटा सिटी नेपालको मौलिक सिटी थियो र हामी यो विषयमा स्टडी गरेनौँ कि। मेरो तपाईँहरूलाई अनुरोध के भन्दाखेरि यो चिज दिगो थियो, यो सस्टेनेबल थियो, यसमा आधुनिक टेक्नोलोजी मात्रै थिएन। र यो सिटी कसरी डेभलपमेन्ट अथवा सस्टेनेबल कसरी थियो भने यसमा आफ्नो एग्रिकल्चरली ऊ सस्टेनेबल थियो, सर्भाइभ थियो, ऊ स्ट्रङ पनि थियो। र यो नमुनालाई स्टडी गरेर तपाईँ किर्तिपुरलाई लिँदाखेरि हामीले हिल साइडमा जाँदाखेरि एउटा ढुङ्गाको पहाडमा बनाउन सक्ने कल्पना हो हेर्नुहोस्। र केन्द्रीकरण जो पपुलेसनलाई हामी गर्दैछौँ जनतालाई, त्यो गलत भएको छ। र यसले काठमाडौँको एउटा हिस्टोरिकल र हेरिटेज सिटीलाई चाहिँ कोल्याप्स गर्दैछ। त्यसकारण एउटा बाहिर जाँदाखेरि हामी किर्तिपुरको मोडल लिएर जान सक्छौँ, तपाईँहरूले त्यहाँनिर स्टडी जो गर्नु पर्यो। र सँगै अर्को पार्ट चाहिँ के छ भन्दाखेरि मध्यपुर, थिमी, बोडे जो छ त्यहाँको हिजोको प्लानिङलाई चाहिँ तपाईँहरूले स्टडी गर्यो भने स्मार्ट सिटी नयाँ ठाउँमा जाँदाखेरि राम्रो, यहाँ होइन, काठमाडौँमा होइन जस्तो लाग्छ। र काठमाडौँमा जे जति छ इन फ्युचर अब के हुँदैछ, काठमाडौँ यो इन्ड हुन्छ यो, किन भन्दाखेरि वर्ल्ड इन्भाइरोमेन्टलमा लागेका सबैलाई थाहा छ, हट, फ्ल्याट एन्ड क्राउड, यो जुन तिनवटा विषय छ, ग्लोबल एउटा हटमा गएको छ, ग्लोबल वार्मिङमा छ, फ्ल्याट जो अहिले समानता भन्ने विषय सबैमा एकरूपता आइसक्यो, कोही पनि ठुलो धनी गरिब भन्ने नै छैन, सबैसँग मोबाइल छ, त्यो धनीसँग पनि छ, गरिबसँग पनि छ, सबैसँग भेहिकल छ, त्यो धनीसँग पनि छ, गरिबसँग पनि छ। र क्राउड, जो क्राउड छ काठमाडौँ जो केन्द्र बनेको छ काठमाडौँको नेपालको सहरमा, त्यो क्राउडका कारण हामी के भएको छौँ भन्दाखेरि इन्भाइरोमेन्टल्ली हामी इफेक्ट भएको छौँ। यहाँको जो वाटर ट्रिटमेन्ट छ, हिजोको ट्रेडिसनल वाटर सप्लाईहरू सबै कट अफ भइसक्यो। र हामीलाई थाहा छ काठमाडौँ वर्ल्डको पोल्युटेड सहरमध्येमा एउटा पर्छ। हाम्रो बागमती हेर्नुहोस्, मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्सलाई लिने हो भने पनि बागमतीमा हामी पानी खाएर हुर्केको हो। बगरमा जाँदाखेरि त्यो बालुवाबाट बालुवा अलिकति पन्साइसकेपछि माथि राखिसकेपछि बालुवाभित्रको पानी लिएर गएर पानी काम गर्दाखेरि खुवाउँथ्यौँ, हामी खान्थ्यौँ। यो जुन सिस्टमबाट हामी गएका छौँ यो गलत हो। त्यसकारण सुरुमा वातावरण मुख्य हो। हामी कुन वातावरणमा हुर्किँदैछौँ, चेतनाले केही असर गर्दैन, तर इन्भाइरोमेन्ट फर्स्ट। कुन इन्भाइरोमेन्टमा हामी हुर्क्यौँ त्यो इन्भाइरोमेन्टको हामीमा इम्प्याक्ट हुने रहेछ। जस्तै मेरो जेनेरेसनको इम्प्याक्ट अर्कै पऱ्यो, तर मेरोभन्दा अगाडिको जेनेरेसनको इम्प्याक्ट कस्तो भयो, इन्भाइरोमेन्ट फ्रेन्डली थियो, त्यो चाहिँ अब भएन। त्यसकारण यो जुन सहरहरूलाई हामीले सोच्नुपर्ने विषय चाहिँ छ, तपाईँहरूले यसमा स्टडी गऱ्यो भने हामीले यहाँ स्टप गर्नुपर्छ। अब तपाईँहरूले थाहा पाउनु भएको छ काठमाडौँको अथवा होल नेपालको घरहरूलाई लिँदाखेरि टोटल जनसङ्ख्यासँग मिल्न आयो भनिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि सबैले पत्रिकामा पनि लेखेको छ, अनप्रडक्ट हुने ठाउँमा चाहिँ हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, घर बनायौँ भन्ने छ। यो सही हो।
त्यसकारण कसरी चाहिँ अब त्यसलाई कम्पाइल गर्ने, कहाँनिर लगेर टुङ्गाउने, रोक्ने, एक चरण त तपाईँहरूले रोक्नुपर्छ। यो रोकेर स्टडी गरेर चाहिँ बेसिकल्ली देशमा गएर चाहिँ लानु पर्यो। र नेपालको सहर विकास क्रममा चाहिँ कस्तो देखेछ भने सुरुमा यी 10वटा सहर हुन् नेपालको, त्यसपछि 1961मा 16वटा भयो, 1981मा 23वटा भयो, 1991मा 58 र 2019मा हाम्रो सहर भनेको 293वटा छन्। 293वटा सहर हाम्रो नेपाल किन चाहिँ यसरी एउटा नयाँ ठाउँमा गयो भन्ने विषय चाहिँ सोच्नुपर्ने विषय बनेको छ। अहिले हाम्रो सहरहरू 200 नगरपालिकाहरू, महानगरपालिका, उपमहानगरपालिका 293मा गयो। अब यो विषय सामान्य होइन। अब नेपाल जस्तो ठाउँमा हामी सस्टेनेबल डेभलपमेन्टका हिसाबले जानुपर्ने जो विषय छन्, यसमा के आयो भन्दाखेरि डेभलपमेन्ट यो जुन घर बनाउने तरिका, व्यवस्थित सहरको तरिका मात्र सोच्नु। र यहाँनिर मिस्टेक के भन्दाखेरि स्मार्ट सिटीको एउटा अवसर थियो नेपालसँग, त्यो अवसर भूकम्पले दिएको थियो। भूकम्पले दिएको अवसरलाई सरकारले सदुपयोगै गरेन। जस्तै जहाँ जहाँ क्षति भयो त्यहाँ एकीकृत बस्ती विकासको योजना स्मार्टनेस त त्यहाँ ल्याउन सकिन्थ्यो नि त, त्यो चिज आएन। र जोग्राफिकल्ली जो ल्यान्डहरू थियो हाम्रो, त्यसमा त्यो बेसमा जानुपर्ने तपाईँहरूले जो ल्याउनु भयो त्यो ल्यान्ड युज प्लानिङ छैन भनेर जो भन्नुभयो त्यो गलत हो। म काठमाडौँको ल्यान्डलाई तपाईँहरूलाई जोड दिन चाहन्छु। यसले नेपालको युद्ध थेगेको थियो यो ल्यान्ड। काठमाडौँको 0.05% total land of Nepal, नेपालभरिको जम्मा काठमाडौँ उपत्यकाको ल्यान्ड भनेको 0.05 हो। 0.05% ल्यान्डले होल नेपालको 3%देखि 7% इकोनोमीलाई कभर गरेको थियो। भनेपछि काठमाडौँ एउटा यस्तो प्रविधियुक्त कृषि थियो, त्यसलाई कोल्याप्स गऱ्यौँ हामीले। कसरी भन्दाखेरि डेभलपमेन्टको नाममा। त्यसकारण विकास एउटा बिल्ला भएको छ। यो सडकमा भएको जो विकास विरोधी भन्ने बिल्ला मात्रै भएको छ, वास्तविकतामा हो यो। वास्तविकतामा के हो भन्दाखेरि यो विकास विरोधी नै हो, तर बिल्ला होइन। र यो 0.5%को जो हिजोको थियो त्यो पपुलेसन, त्यो पपुलेसनले त्यत्रो कन्ट्रिब्युसन गर्दाखेरि त्यो प्रविधि हामीले किन लिएनौँ, तराईमा किन लगेनौँ, त्यसलाई सिफ्ट किन गरेनौँ? कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर हुँदाखेरि यो प्रविधि सिफ्ट गर्न खोजेको थियो। नेपाल कृषि प्रधान देश हो, कृषि नै हाम्रो मेरुदण्ड भन्ने उहाँको थियो। र भक्तपुर, पाटन अनि काठमाडौँका ज्यापुहरूलाई फ्यामिली सहित नै यो ट्रान्सफर्मेसन गर्नुपर्छ यो प्रविधि भनेर बनाउँदाखेरि हाम्रो पोलिटिकल लिडर्सहरूले के गर्यो भन्दा यसको विरोध गर्यो, र जसको कारण नेपालले कृषिको जुन जगमा टेक्नुपर्ने विषय टेक्न सकिएन। त्यसकारण काठमाडौँ एउटा एग्रिकल्चरल सिभिलाइजेसन जो छ 3000 वर्ष पुरानो छ। यो ह्युमस भन्ने जो हाम्रो एलिमेन्ट छ, एउटा युरिया छ, त्यो नेचुरल जुन कालो माटो, ह्युमस लगाएर खेती गर्ने परम्परा काठमाडौँ उपत्यकामा 3000 वर्ष अगाडि सुरु भयो। जो ह्युमस भनेर ह्युमत भन्छौँ अहिले हामी काठमाडौँको, त्यो ह्युमत होइन ह्युमस हो। त्यहाँ कालो माटो निकालिन्छ, त्यो मलको रूपमा प्रयोग गर्ने हो। भनेपछि हामी त्यति इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ खानेकुराहरू खाने मान्छेहरू अहिले सबै कहाँ पुग्यो भन्दा विषादीमा पुग्यो। हिजो मलाई अचम्म लाग्यो, मैले हिजो कान्तिपुर टेलिभिजन हेरेको थिएँ, एउटा डक्टरले हाम्रोमा विषादी छ, यसलाई यो विषादी न्यूनीकरण यसरी गर्न सकिन्छ भनेर उहाँले डेमो देखाउनु भयो। अब हामीले खानेकुरा विषादी भइसकेपछि हामी को चाहिँ पीडित हुन्नौँ र? अब हामीले विनाश त गऱ्यौँ त, हामी कुन कसलाई कहिले क्यान्सर लाग्छ भन्ने कुरा त थाहा छैन। अब क्यान्सर हस्पिटलको रिसर्चले के भनेको छ भन्दाखेरि अबको 5 वर्षमा in every family, each family contain one cancer, एउटा फ्यामिलीमा एउटा क्यान्सर परिवार हुन्छ भनेर क्यान्सर हस्पिटलको रिसर्चले भनेको छ। हामीले केमिकल खाछौँ, हामीले आफ्नो ट्रेडिसनल आफ्नो सही कुरालाई छोड्यौँ त यहाँ। त्यसकारण दुईटा विषय थियो, सस्टेनेबल तरिकाले त्यो थियो, ल्यान्ड युज गरेर आफू हेल्दी तरिकाले जुन तरिकाले गएको थियो, इम्पोर्ट एक्सपोर्टमा पनि ब्यालेन्स थियो हाम्रो। यो जुन प्लानिङ थियो, यो प्लानिङले यति मेहनत गरियो, यो काठमाडौँ उपत्यकाको जनताको मेहनतले के गर्यो, तिब्बतमा व्यापार गर्यो, लसुनको, खुर्सानीको, सबै कुराको व्यापार गरियो। खोइ त आज भनेपछि यो एउटा मात्रै मैले देखेको चाहिँ के भन्दाखेरि यसमा गभर्मेन्ट पोलिसी नभएको भन्ने विषय, गभर्मेन्टले पोलिसी बनाउनै चाहँदैन।
गभर्मेन्ट माथिबाट चल्छ, त्यो माथि भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण जुन तरिकाको जो रेस्पोन्सिबिलिटी यो पार्टनरसिपको विषय छ, म तपाईँलाई एउटा विषय भन्न चाहन्छु। तपाईँहरूले प्लानिङ ल्याउँदै गर्दाखेरि पनि हामी 10 वर्षको एउटा तितो अनुभव छ हामीसँग। त्यो तितो अनुभव के भने हामीले 10 वर्ष अगाडि नै खोकनालाई फार्म हाउस नै बनाऊ, यसलाई यो ल्यान्डलाई फार्म ल्यान्ड नै बनाऊ। खोकना 3000 वर्ष अगाडिको बिउ उत्पादन गर्ने ठाउँ हो। त्यहाँ धानको बिउ उत्पादन गर्थ्यो, गाजरको बिउ उत्पादन गर्थ्यो, मुलाको बिउ उत्पादन गर्थ्यो। अहिले त्यो अवस्था कहाँ पुग्यो? जो हामीले मच्छिन्द्रनाथ भन्छौँ, उहाँको नाम भुखाम हो, भुगखाम हो। खास भुगखामले उहाँले जुन प्रतिपादन गरेको कृषिको एप्लिकेसन चाहिँ त्यहाँ भएको एप्लाइड, र त्यो चिजलाई हामीले निरन्तरता दिँदै आयौँ। र रातो मुलाको एउटै मात्रै जात पाउँछ वर्ल्डमा, त्यो खोकनामा पाउँछ। अहिले पनि त्यो रातो मुला छ। र हामीले चिसो पानीमा रोप्ने धान त्यस बेला रोपेको थियो, अहिले पनि छ त्यो बिउ। हामी आज चाहिँ कहाँ पुग्यौँ भन्दा डेभलपमेन्टको नाममा हाम्रो जुन इन्कम गर्ने सबै चिजलाई ध्वस्त गऱ्यौँ। कि तपाईँ तराई हेर्नुहोस्, आज काठमाडौँ नमुना हो, यो फर्स्ट डिस्प्लेसमेन्ट हुन्छ यहाँबाट, यो सबैजना हुन्छ, इन्भाइरोमेन्टली सबैजना हुन्छ। त्यसकारण जो गभर्मेन्ट पोलिसी छैन त्यसमा चाहिँ तपाईँहरूले पोलिसी बनाइदिनु पर्यो। र स्मार्टफोन बोक्दैमा स्मार्ट सिटीको कल्पना गर्ने तपाईँहरूको गलत हो। त्यसकारण स्मार्ट इकोनोमीको जो विषय छ त्यो कसरी आउँछ? आउँदैन। हेर्नुहोस्, स्मार्ट इकोनोमी खोकनाले डेभलपमेन्ट गरेको थियो, स्मार्ट इकोनोमी हामीसँग छ। स्मार्ट इकोनोमी कस्तो थियो? खोकनामा 1000 परिवार छ भनौँ न, 1000 परिवारमा 1000 परिवारको सहकारी छ, त्यहाँ 4वटा सहकारी थियो। त्यो सहकारीले प्रोडक्सन गर्थ्यो, सबै परिवारको खर्च चल्थ्यो। के त्यसरी आयौँ त अब? के घरहरू स्मार्ट सिटी मात्रै बनाउँदैमा हाम्रो जीविकोपार्जन हुन्छ त? तपाईँहरूले यत्रो सहर बनाउनु कुन चाहिँ ल नेपालको डिस्प्लेसमेन्ट भएको छ। यो जुन डिस्प्लेसमेन्ट छ यो डिस्प्लेसमेन्ट सामान्य होइन। अब तपाईँहरूले सोचेको छ यो सजिलो छ, तर डिस्प्लेसमेन्ट जुन भएको छ त्यो डिस्प्लेसमेन्टका कारण हामी के बस्छौँ भएको छ, निर्वासन भएको छ। हामी युएसएमा दिवी पऱ्यो भनेर गएको छ, लन्डनमा गएको छ, अस्ट्रेलियामा गएको छ, क्यानाडामा गएको छ। यो निर्वासन के भन्दाखेरि यो चाहिँ राष्ट्रियता गुमेको अवस्था हो। हाम्रो राष्ट्रियता गुमायो हाम्रो। यो राष्ट्रियता जो गुमियो यसको सहरी विकासले कसरी लिने अब? कि यहाँ राख्न सक्यो त अब? त्यसकारण जुन विषयहरू उठेको छ त्यो इकोनोमिकल्ली तपाईँहरूको पार्टबाट बुझ्नुपर्ने, प्लानिङको पार्टबाट बुझ्नुपर्ने। मलाई त के लाग्छ भन्दाखेरि फर्स्ट पेपरलाई लिँदाखेरि सस्टेनेबलको लागि हामीले पुरानो एकचोटि स्टडी गर्नुहोस् तपाईँहरूले, कसरी नेपाल एग्रिकल्चरल बेस नै हो, अरू कुनै पनि होइन। तपाईँ हाम्रो पहाडहरूमा नासपाती रोप्ने कि रुखै रोप्ने कि कति डेभलपमेन्ट हुन्छ होला, हाम्रो इन्कम ट्याक्स कति बढ्ने होला, त्यो कुरामा त हामी जाँदै गएनौँ। सहर पनि त्यहीँ बनाऊ न। काठमाडौँमा यो ग्रिन बेल्ट अब बाँकी छ जो त्यो आउटर रिङ रोडबाट बनाउँदैछ, तपाईँहरूको स्मार्ट सिटीको कन्सेप्ट त्यहीँ आउँदैछ, हामीलाई थाहा छ। हामी त मुभमेन्टमा लाग्ने भएर एकचोटि त यो त्यहाँ जो मान्छे आएको थियो, साथीहरू आएको थियो, प्रोजेक्टबाट आएको थियो, झन्डै यो प्रोजेक्ट र ल्यापटपहरू फ्यालाफ्याल हुनु भएको थियो, फाल्न खोजेको थियो। काठमाडौँको अब ग्रिन बेल्ट सकिसकेपछि यति नराम्रोसँग पोल्युटेड हुन्छ यो, यति नराम्रोसँग यहाँ टेम्परेचर बढ्छ। म हुँदाखेरि मैले सानोमा फिल गरेको छु, काठमाडौँको टेम्परेचर भनेको 21 डिग्रीभन्दा माथि गएको थियो, 21 डिग्रीभन्दा माथि गएको छैन। भनेपछि हामी कहाँ पुग्यौँ त अब? त्यसकारण पहिला हामी यो सिटीलाई मेन्टेन गरौँ। पहिलो विषय चाहिँ पहिलो पेपरमा चाहिँ मैले देखेको एउटा हामी सिटीलाई फर्स्टमा यो सिटीलाई मेन्टेन गरौँ, यसलाई इन्भाइरोमेन्ट फ्रेन्डली बनाउँ। धुलोबाट क्यान्सर हुने पनि छ, अहिले समस्या बढेको छ। र सेकेन्ड पेपरमा म अहिले छोटोमा टुङ्गाउन चाहन्छु, जो तपाईँहरूले भन्नुभयो इनोभेसन, गभर्मेन्ट सिस्टम, एप्लिकेसन, एलायन्सहरू, पब्लिकसँग एलायन्स भएर पनि कुनै अर्थै छैन। हामीसँग एलायन्स भएको थियो, स्वयम्भू आवास तपाईँहरूले सुन्नुभएको छ। र स्वयम्भू आवास गभर्मेन्टले लिँदाखेरि एउटा प्रोजेक्टको लागि लियो, पछि आएर अर्कै प्रोजेक्टमा युज गर्यो। त्यसमा सेन्ट्रल जेलको प्लानिङ थियो र पछि त्यसमा सहर बनाइयो। कि सहरी विकास परियोजनाले त्यसमा प्लानिङ गर्यो। प्लानिङ गर्दाखेरि पिपुलसँग एलायन्स गर्यो कि एलायन्स गर्दाखेरि अहिलेसम्म फिर्ता दिन्छु भनेको 55 परिवारको प्लट फिर्तै गरेको छैन कि कसरी बिलिभ गर्ने कि? यो खोकनाले स्मार्ट सिटीले कसरी बिलिभ गर्ने, गुन्डुकले कसरी बिलिभ गर्ने क्या? हाम्रो सहर, हाम्रो जमिनमा गुन्डुक छ, जो खोकना छ, हामी डिपेन्डेन्ट कहाँ छौँ भन्दाखेरि हाम्रो अकुपेसन ट्रेडिसनल के छ, एग्रिकल्चर छ। एग्रिकल्चर ल्यान्ड सकिसकेपछि त्यो घर बनाउने जग्गा हामीलाई बनाइदिनुहुन्छ, त्यो बनाइसकेपछि हामी बाँच्ने कसरी? क्वेसन यो हो। त्यसकारण दिगो भएन, सस्टेनेबल होइन। मात्रै यो के आएको छ भन्दाखेरि कुनै पुँजीपति कर्पोरेट हाउसबाट प्लानिङको लागि आइयो र को ल्याउने भन्ने विषय हो। यहाँनिर राष्ट्रियता जोडिएको छ, ल्याउने को भन्दाखेरि अहिले भर्खर नागरिकताहरू वितरण गरेको छ नि, उनीहरू ल्याएर राख्ने हो। हाम्रो खोकना त पहिल्यै स्मार्ट सिटी हो जो जोइन्टली बसेको छ, घर टाँसेर भए पनि कम ल्यान्ड युज गरेर गरेका छौँ नि त हामीले। माटोको मुटु, माटोलाई त यति चिन्यौँ कि हामीले होइन, हामी ज्यापुहरूले त्यो चिज यो नयाँ व्यवस्थाले चिनेन कि। त्यसकारण जुन तरिकाको यो चिज एलायन्स गर्नुपर्ने विषयहरू त्यो पनि मिलेन। तपाईँहरूको रेस्पोन्सिबिलिटी जनताले लिने भन्ने विषय पनि होइन, गभर्मेन्टले लिनुपर्छ। जे जति लिगल एस्पेक्टबाट, थ्योरिटिकल हिस्टोरिकल एस्पेक्टबाट जे जति लिनुपर्ने थियो त्यो रेस्पोन्सिबिलिटी सरकारले लिनुपर्छ। र टप टु बटम भन्ने विषय नै होइन, कुनै पनि प्रोजेक्ट सुरु गर्न अगाडि रिसर्च गर्नुपर्ने थियो, तपाईँहरूले रिसर्चिङ गर्नु। गुन्डु र खोकना बुङमतीमा स्मार्ट सिटी बनाउने भन्ने विषय हो, कुनै रिसर्च छैन। र अर्को विषय जुन भूकम्पले 38वटा 39वटा हाम्रो जिल्लाहरूमा क्षति भयो, त्यो क्षति भइसकेपछि हाम्रो जानुपर्ने ध्यान त्यही हो, स्मार्ट सिटीको। स्मार्ट सिटी भनेपछि त सेक्युरिटीका हिसाबले पनि बन्नु पर्यो अब, होइन, इमर्जेन्सी एक्ट गर्नको लागि पनि बन्नु पर्यो, होइन, कसै आगजनी भयो भने के गर्ने भन्ने विषय पनि त भयो नि, होइन, कसरी व्यवस्थित गर्ने भन्ने विषय पनि भयो, कसरी रोजगार दिने भन्ने विषय पनि भयो। भनेपछि रोजगारीहरू केही पनि नहुने नेपालमा भएको युवाहरू सबै निर्वासन हुने, होइन, घरै घर बनाएर के बन्छ त? अब बन्दैन कि। र अर्को विषय यहाँ विकल्प तपाईँहरूसँग हुनसक्छ। अब यदि सरकारले चाह्यो भने हामी त नेवा ज्यापु नै हो, माटोसँगै रमाएको हो। यो जुन जमिन छ खेत भनेर गरेको छ, त्यो खेतै रहोस् न, हामी एग्री छौँ। सरकारले त्यो पोलिसी ल्याउँछ त? बाँझो ठाउँमा पहाडमा बनाउन, किर्तिपुरको नमुना मैले भनिहालेँ तपाईँहरूलाई, त्यो ढुङ्गाको पहाड हो, ढुङ्गाको पहाडमा पनि त बस्ती बस्यो त, ढुङ्गाको पहाडमा पनि त वाटरलाई सप्लाई गर्यो त, ड्रिङ्किङ वाटर सप्लाई। के हामीले गर्नु नसक्ने? के फाँटै फाँटमा तराईको फाँट यो जुन भ्याली भ्याली जहाँ जहाँसम्म त्यो सबै सिध्याउने हो भने त सिद्धिहाल्यो। त्यसकारण यो जे जति छ हामीले एउटा रिभ्यू गरौँ एकचोटि, तपाईँहरूले एकचोटि स्टप गर्नै पर्छ। यो ट्रान्सफर्मेसन भएको छ पोलिटिकल सिचुएसन अथवा यो जुन संरचना हाम्रो फेडरल, प्रोभिन्स र लोकलमा गएको छ, यो गएको अवस्थामा यो जुन सोच्ने र यसमा मात्रै जग्गाकै कारोबारलाई बढाउने हो भने यो गलत हुन्छ, यसले देशलाई डुबाउँछ। र हामी केमा कन्फर्म छौँ भन्दाखेरि तपाईँहरूलाई राजनीतिक नसोचियोस्। तपाईँहरूले एक वर्ष अगाडिको नेपालीको ऋण जम्मा 18,000, अहिले 31,000 जान्छौँ र अबको वर्षमा कति हुने होला। र यो स्मार्ट सिटीमा लोन ल्याउने हो तपाईँहरूले, थाहा छ हामीलाई, अरू होइन, होइन, तपाईँहरूले लोन ल्याएर काम गर्नुहुन्छ, त्यो लोन ल्याएर काम गर्दाखेरि हामीमा पर्ने मर्का हो। र यो चिज रोकौँ पहिला, त्यसपछि स्टडी गरौँ, राम्रो नमुना हो। तपाईँलाई म हिस्टोरिकल एप्रोचलाई लिँदाखेरि पनि किर्तिपुर कसरी नमुना भन्दाखेरि नेपालको ट्याक्स पेयर सिटी स्टेटमा त्यस बेलाको फर्स्ट हो। किर्तिपुर गेडागुडी उत्पादन गर्ने नमुना सहर हो। त्यहाँ केराउ, बकुला होइन सब उत्पादन हुने हो। अब त्यही बेसमा चाहिँ किर्तिपुर हिजो सहर बन्यो होइन। खोकनालाई लियो सहकारी मोडलबाट चाहिँ ऊ मोडल बन्यो, त्यही बेसमा तोरी ल्याउँदै पेल्दै गरेर बन्यो। तपाईँ तोखा हेर्नुहोस्, चाकुबाट बन्यो भनेपछि हामीले केही पनि राखेनौँ कि। भूकम्पपछि त के राखेनौँ भन्दाखेरि सांस्कृतिक सम्पदा नै राखेनौँ कि, पुरातात्विक सम्पदा नै राखेनौँ। होल हेरिटेजलाई पनि सिद्ध्यायौँ हामीले। होल हेरिटेजमा के के भयो भन्ने चाहिँ सबैलाई थाहा छ नि अहिले। त्यसकारण काठमाडौँलाई तपाईँहरूले अहिले धेरै नसोचोस्, यसमा यसलाई हेरिटेज सिटी, यो चाहिँ नेपालको सिभिलाइजेसन सिटीको रूपमा चाहिँ डेभलपमेन्टलाई सोच्दाखेरि ठिक हुन्छ। तत्काल जे जति जमिन छ त्यो रोकौँ, काठमाडौँको इन्भाइरोमेन्टलाई बचाउँ। जे जति अनसिभिलाइज तरिकाले वाटरमा परेको जो पोल्युसन छ त्यसलाई कसरी रोक्न सकिन्छ त्यो रोकौँ, यति नै आशा गरौँ। बाँकी तपाईँहरूबाट सुनौँ।